प्रिय श्रोतावृन्द नमस्कार। ए1 नेपाल टेलिभिजन हेरिराख्नुभएका यहाँ समस्त श्रोताहरूलाई विभिन्न ठाउँको समयअनुसार शुभ बिहानी, शुभ प्रभात, शुभ सन्ध्या। यहाँहरू जहाँ जस्तो समयमा हुनुहुन्छ त्यही अनुसारको अभिवादन यहाँहरूलाई। मेरो नाम चाहिँ रोहित भण्डारी। म चाहिँ पेसाले स्वास्थ्यकर्मी हुँ। म चाहिँ medical laboratory scientist, American Society of Clinical Pathology certified medical professional हुँ र म चाहिँ अहिले अमेरिकाको ओहायो स्थित एक अस्पतालमा कार्यरत छु। यहाँहरूलाई विदितै छ, अहिले कोरोनाको सङ्क्रमण संसारभर तीव्र रूपमा बढिरहेको छ र यसबाट दिनदिनै ज्यान गुमाउनेको सङ्ख्या पनि तीव्र रूपमा बढिरहेको कुरा यहाँहरूले विभिन्न माध्यमबाट थाहा पाइराख्नु भएकै छ। अमेरिका, युरोप, एसिया लगायतका सम्पूर्ण देशहरूमा यसको सङ्क्रमण भयावह रूपमा फैलिँदै गइरहेको छ। यसका नियन्त्रणका र रोकथामका उपायहरूका बारेमा विभिन्न किसिमको कुराकानीहरू, चर्चाहरू भइरहेका छन् र यहाँहरूलाई धेरै कुरा अवगत पनि भइसक्यो। तर केही अनुत्तरित प्रश्नहरू जसको जवाफ चाहिँ हजुरहरूले खोजिराख्नु भएको छ, खोज्न सोध्न कोही जानेको मान्छे भए म सोध्थेँ भन्ने हजुरहरूलाई भएको हुनसक्छ। त्यो विषयमा चाहिँ हजुरहरूले यो भिडियो हेरिसकेपछि कमेन्टमा चाहिँ आफ्नो प्रश्न लेख्नुहोला। हामी चाहिँ फेरि विज्ञसँग यो प्रश्नको उत्तर मागेर हामीले कमेन्टमै तपाईँलाई रिप्लाई दिने प्रयास गर्नेछौँ। आज यस कोरोनाको विषयमा केही कुराहरू, आफ्ना ज्ञानका कुराहरू राखिदिनको लागि मैले एकजना पाहुनालाई जुम भन्ने यो भिडियो प्लेटफर्म मार्फत आमन्त्रण गरेको छु। उहाँको नाम हो प्राध्यापक डाक्टर वीरेन्द्र राज तिवारी। उहाँले चाहिँ post doctorate, PhD, masters, bachelor लगायतको शिक्षा उहाँले क्लिनिकल ल्याबोरेटरी साइन्समा प्राप्त गर्नुभएको छ र उहाँ अहिले अमेरिकाको ब्रिटिस वेस्ट इन्डिजको अङ्गुइलामा एक युनिभर्सिटी जसको नाम हो saint James School of Medicine, त्यहाँ प्राध्यापनको काम गर्नुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार प्राध्यापक डाक्टर वीरेन्द्र तिवारीज्यू,
नमस्कार,
यहाँलाई ए1 नेपाल टेलिभिजनमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
हाम्रो श्रोताहरूको र हाम्रो दर्शकहरूको विभिन्न किसिमको प्रश्नहरू हुन सक्छन्, तर मैले चाहिँ अहिले आइरहेका न्युजहरू विभिन्न साथीहरूले, आफन्तहरूले मलाई सोध्नुभएको, उहाँहरूले जिज्ञासा राख्नुभएको विषयमा मैले हजुरलाई केही प्रश्नहरू राख्नेछु। यहाँले त्यसको उत्तर दिने प्रयास गर्नुहोला।
म सक्दो कोसिस गर्छु।
खासमा यो कोरोना भाइरस कस्तो भाइरस हो डाक्टर साहब?
अब यो अहिले संसारको लागि कोरोना भन्ने भाइरसहरू त नयाँ होइनन्, तर अहिले आएको भाइरस जुन छ यो चाहिँ नयाँ भाइरस हो। नयाँ भाइरस कहाँबाट आउँछ भन्दा नयाँ भाइरस अहिलेसम्मको अध्ययन अनुसार यस्तो नयाँ भाइरस प्राय अरू जन्तु जनावरबाट मान्छेमा जम्प हुन्छ अथवा सर्छ भन्छन्, कुनै तरिकाले सर्छ। मान्छे त्यसको सम्पर्कमा जाँदा सर्छ, मान्छेले त्यसको मासु खाँदा सर्छ, मान्छेले त्यसको शिकार गर्दा सर्छ, अथवा मान्छे जङ्गलमा जाँदा सर्छ, अथवा मान्छेले त्यस्ता पशुहरू चलाउँदा सर्छ। र यसरी आएको भाइरस मान्छेको लागि नितान्त नयाँ हुन्छ। त्यही भएर यसलाई नोभल कोरोना भाइरस भनेको अहिलेको भाइरसलाई।
अनि डाक्टर साहब, यो जुन अहिले यो कोरोना भाइरस भनेर आएको छ, यसलाई नोभेल पनि भन्ने गरिरहेछ, यो भाइरस पहिला अर्कै रूपमा योभन्दा अगाडि थियो कि यो चाहिँ एकदमै नयाँ रूपमा बाहिर आएको?
पहिला पनि कोरोना भाइरसहरू ह्युमन कोरोना भाइरस भनेर मान्छेमै हुने कोरोना भाइरसहरू पहिला धेरै त्यो थाहा भइसकेका, अध्ययन भइसकेका कुरा हुन्। त्यसले सामान्य रुगाखोकी जस्तो अब हामी रुगा लाग्ने भाइरसलाई राइनो भाइरस भन्छन्। अब राइनो भाइरस पहिलो नम्बरमा रुगा लगाउने भाइरस हो। हामीलाई रुगा लगाउने थुप्रै भाइरसहरू छन्। राइनो भाइरस पहिलो नम्बरमा रुगा लगाउने भाइरस हो।
र कोरोना भाइरस दोस्रो नम्बरमा रुगा लाउने भाइरस हो। यसरी रुगा लाउने भाइरसहरू खालि नाक र हाम्रो घाँटीको वरिपरि मात्रै यिनीहरू सर्भाइभ गर्छन्, किनभने यिनीहरू त्योभन्दा माथिको र हाम्रो शरीरको जुन तापक्रम हुन्छ, हाम्रो शरीरको तापक्रम 37 डिग्री सेल्सियस तापक्रम हुन्छ, त्यो तापक्रममा तिनीहरू सर्भाइभ नहुने भएको हुनाले यिनीहरू तल फोक्सोमा पुग्दैनन्। यिनीहरू नाककै वरिपरि हामीलाई रुगा लगाउँछन् अनि केही दिन हामीलाई रुगा लगाएपछि यिनीहरू आफै हराउँछन्। तर यो अहिले आएको भाइरस यस्तो खालको भाइरस होइन। अरू केही कोरोना भाइरसहरू जुन 2002बाट सुरु भएको, जुन सार्स सुरु भयो त्यति बेला, अनि 2009मा मर्स सुरु भयो र अहिले आएको कोभिड भन्ने भाइरस जुन छ, कोभिड-19 भन्ने भाइरस छ, यो भाइरस चाहिँ खालि नाकको वरिपरि मात्रै रोग लगाउने खालको होइन। यो भाइरस चाहिँ फोक्सोमा गएर फोक्सोमा यो चाहिँ ग्रो हुनसक्छ, मल्टिप्लाई हुनसक्छ अथवा फोक्सोमा यसले रोग लगाउन सक्ने क्षमता भएको भाइरस हो। त्यही भएर यो चाहिँ फेरि पहिला भएका मर्स र सार्सभन्दा पनि फरक छ यो। त्यही भएर यसलाई चाहिँ नयाँ, विशुद्ध नयाँ नोभल भाइरस र यसको विरुद्धमा हाम्रो शरीरमा एन्टिबडी पनि छैन, यसको विरुद्धमा हामीसँग बनी बनाऊ औषधि पनि छैन र यसको सर्न सक्ने विशिष्ट खालको क्षमता छ। त्यही भएर यति धेरै अलर्ट भएको, यति धेरै मान्छे सङ्क्रमित भएका यो कारण हो।
हजुर, अनि हजुरले भन्नुभयो यसले चाहिँ यो घाँटीभन्दा तल चाहिँ सङ्क्रमण गर्छ। खासमा चाहिँ यो सङ्क्रमण हुँदै जाँदाखेरि चाहिँ यसको कारणले गर्दाखेरि यो रोग क्षमता शक्ति घटेर अनि अरू रोगले ओभरटेक गरेर अनि सङ्क्रमण भएर मान्छेको मृत्यु हुने हो कि यो आफै यो भाइरसले चाहिँ त्यो फोक्सोमा समस्या ल्याउँछ?
यसका थुप्रै सम्भावना। पहिला नम्बरमा त यो भाइरस निमोनिया गराउने खालको भाइरस हो, आफैमा निमोनिया गराउने भाइरस हो र यसले निमोनिया गराएको, यसलाई हामी चाहिँ यसलाई एटिपिकल निमोनिया भन्छौँ होइन मेडिकल भाषामा। यसले चाहिँ निमोनिया गरेको कुरा यसले इन्फेक्सन गरेका मान्छेको एक्सरेबाट त त्यो धेरै धेरै त्यो कुरा प्रमाणित भइसकेको छ। एक्सरे अरू इमेजिङबाट यो प्रमाणित भइसकेको छ, यसले निमोनिया गराउँछ। दोस्रो कुरा, यस्ता जुनसुकै भाइरसले पहिला निमोनिया गराउँदा कहिलेकाहीँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भन्छौँ हामी, ब्याक्टेरिया हाम्रो घाँटीमा भएका ब्याक्टेरियाले पनि निमोनिया गराउन सक्छन्। अब यो अहिलेको केसमा कति सेकेन्ड ब्याक्टेरियाले निमोनिया गराए, भाइरसले निमोनिया गराइरहने प्रोसेसमा कति ब्याक्टेरियाले पनि निमोनिया गराए भन्ने कुरा त अहिलेसम्मका रिपोर्टहरूमा आएको छैन। तर अहिले यति भन्न सकिन्छ, यो भाइरसले अलि साह्रो धेरै सबैमा होइन, अब यति त्यही अब एबाउट 5%, 5देखि 10% मान्छेमा यसले साह्रो खालको निमोनिया गराएको कुराहरू त अब लगभग लगभग सबैको लागि यो छर्लङ्ग भइसकेको छ।
अनि यो भाइरस चाहिँ यस्तो यो एकदमै छिटो रूपमा सर्नुको कारण चाहिँ के हो?
भाइरस, कुनै पनि भाइरस छिटो मान्छेमा सर्ने, कति मात्रामा सर्ने, कतिलाई सार्ने भन्ने कुरा केमा भर पर्छ भने एउटा त मान्छेमा भएको यो भाइरसको विरुद्धमा भएको इम्युनिटीमा भर पर्छ, त्यो हामीमा छैन। दोस्रो, भाइरसको हाम्रो कोषसँग जोडिने, हाम्रो कोषसँग भनौँ न जोडिने अथवा हाम्रो कोषसँग टाँसिने, त्यसलाई रिसेप्टर भन्छौँ हामी, त्यो रिसेप्टरमा भर पर्छ। यो भाइरससँग विशिष्ट खालको हाम्रा फोक्सोका कोषहरू, हाम्रा रगतका नलीका कोषहरू, हाम्रो चाहिँ मुटुका कोषहरू, त्यसपछि हाम्रो आन्द्राका कोषहरू अनि हाम्रो किडनीको कोषहरूसँग जोडिन सक्ने, बाँधिन सक्ने विशिष्ट खालका यो भाइरसका रिसेप्टरहरू छन्। त्यो रिसेप्टरहरू पनि अरू भाइरसको भन्दा पनि फरक खालका भेटिएका छन्। त्यसमा भएको प्रोटिन पनि फरक खालको भेटिएको छ, फ्युरिन नामको प्रोटिन भनेर रिपोर्ट भएको छ अहिले। त्यसले गर्दा यो भाइरस छिटो छिटो हाम्रा कोषहरूसँग बाँधिएर, हाम्रा कोषसँग जोडिएर, टाँसिएर अनि छिटो त्यो कोषभित्र गएर इन्फेक्सन गरेर अनि अरू अरू कोषमा फैलिएर पहिला फोक्सोका जहाँ इन्फेक्सन गराएको छ त्यसले ती फोक्सोका कोषहरूलाई नष्ट गराएको छ, त्यसपछि त्यसले गर्दा रोग साह्रो भएको छ। यो यसो भएको कारणले यो भाइरस अन्य कति भाइरसभन्दा विशिष्ट खालको छिटो रोग सार्न सक्ने भनेर अहिलेसम्म बुझिएको छ।
दर्शकवृन्द, हामी A1 Nepal टेलिभिजनको संक्षिप्त कुराकानीमा छौँ कोरोना भाइरस सम्बन्धी। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर वीरेन्द्र तिवारी। उहाँ चाहिँ ब्रिटिस वेस्ट इन्डिजको एङ्गुइला भन्ने ठाउँमा एउटा मेडिकल कलेजमा प्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। हामी उहाँसँग कोरोनाको विषयमा एक्सक्लुसिभ कुराकानी गरिरहेका छौँ।
अनि डाक्टर साहब, यो भाइरसहरू सर्ने कारणहरू चाहिँ विभिन्न किसिमको कुराहरू बाहिर आइराखेको छ। अस्ति एउटा रिपोर्ट पनि बाहिर आयो, त्यो अनुसन्धानको रिपोर्टले चाहिँ यो भाइरस चाहिँ हावामा 3 घन्टा बाँच्छ अनि ठोस सर्फेसमा चाहिँ, ठोस सतहमा चाहिँ 3 दिनसम्म पनि बाँच्छ भन्ने लगायतका कुराहरू आयो। अनि अहिले पछिल्लो समय फेरि यो दिशाबाट पनि सर्न सक्छ है भन्ने एउटा चाहिँ चीनमा वैज्ञानिकहरूले गरेको अनुसन्धानबाट बाहिर आइरहेको छ। यहाँलाई के लाग्छ, यो यसका सर्नुका कारणहरू के के हुन सक्छन्?
अब यो भाइरस चाहिँ पहिला चाहिँ तपाईँले दिशाबाट सर्छ भनेको कुरालाई पहिला यसलाई चाहिँ क्ल्यारिफाई गरौँ। त्यसमा चाहिँ खालि त्यो दिशाबाट सर्छ भन्ने कुरा एउटा बिरामीको दिशामा भाइरस भेटिएको रिपोर्ट भएको छ, त्यतिले यो दिशाबाट सर्छ भन्ने कुरा अहिले प्रमाणित भइहालेको छैन र अहिले हुने ठाउँमा छैन। र मलाई जहाँसम्म लाग्छ यो भाइरस दिशाबाट कम मात्रामा मात्रै सर्यो भने पनि त्यति अरू पहिला जुन श्वास प्रश्वासबाट सरिरहेको छ त्यो हिसाबमा सर्दैन, किनभने यो भाइरस बाहिर एन्भलप भएको भाइरस हो, जसलाई भाइरसको बाहिर एउटा चाहिँ जुन खोल हुन्छ त्यसलाई हामी एन्भलप भन्छौँ। यो भाइरस चाहिँ धेरै जसो त्यो एन्भलप भएको भाइरसहरू हाम्रो पेटबाट जाँदा हाम्रो पेटमा भएको एसिडले त्यसलाई डिस्टर्ब गर्छ, त्यसलाई चाहिँ नष्ट गरिदिन्छ। अनि तर अब कहिलेकाहीँ पानी पिइसकेको बेला, खाना खाइसकेको बेला चाहिँ भाइरस पास हुनसक्छ आन्द्रामा, त्यो पास हुँदैन भन्ने छैन। र हाम्रो आन्द्रामा यो भाइरस टाँसिन सक्ने रिसेप्टरहरू भएको कारणले यसले रोग लगाउँदै लगाउँदैन भनेर 100% नै भन्न त कसैलाई पनि गाह्रो छ अहिले, किनभने यो त्यहाँ रिसेप्टरहरू छ, यो भाइरस त्यहाँ टाँसिन सक्छ, त्यसले इन्फेक्ट गर्न सक्छ, हाम्रो आन्द्राको सेलहरूलाई पनि इन्फेक्ट गर्न सक्छ। तर अब यो भाइरस अहिले हामीलाई झाडा पखाला लगाउने खालको भाइरस हो भन्ने कुरा चाहिँ अहिले प्रमाणित भइसकेको छैन। त्यसबाट त्यताबाट धेरै छिटो सर्छ भन्ने कुरा अहिले प्रमाणित भएको छैन। अब अर्को कुरा जुन श्वास प्रश्वासबाट सिधै मान्छेले खोक्दाखेरि यो भाइरस मान्छेका खोकीमा निस्किने जुन छिटाहरू हुन्छन् ती छिटाबाट एउटा मान्छेबाट अर्को मान्छेमा छिट्टै सर्छ। अब डब्लुएचओको भनाइअनुसार यदि एउटा मान्छे 1 मिटर नजिकको दूरीमा होइन 15 मिनटसम्म सम्मुख फेस टु फेस अब एक्सपोज भयो भने यो सर्छ भन्ने डब्लुएचओले अहिलेसम्म भनेको छ। अब अर्को तपाईँले भन्नुभयो यी छिटाहरू चाहिँ फेरि पहिला यी छिटाहरू चाहिँ सुक्छन्, अलि बेरपछि सुक्छन्, सुकेपछि हामी यो छिटालाई ड्रपलेट भन्छौँ। यो ड्रपलेटहरू अलि बेरपछि यिनीहरू सुक्छन् र साना साना कणमा चेन्ज हुन्छन्। ती साना कणलाई ड्रपलेट न्युक्लाई भन्छ। त्यो ड्रपलेट न्युक्लाईहरूमा पनि भाइरस हुनसक्छ। र डब्लुएचओले के भनेको छ भने अहिले ड्रपलेट न्युक्लाईबाट सरेकै त त्यस्ता धेरै रिपोर्ट छैनन्, तर यो सर्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन, किनभने यो भाइरस चाहिँ अब सर्फेसमा, कुलर सर्फेसमा 3 दिनसम्म पनि बाँच्न सक्ने देखिएको छ, हावामा पनि 3 घन्टासम्म रहन सक्ने देखिएको छ। त्यसले गर्दा सर्दै सर्दैन भन्ने छैन। र यो विषयमा चाहिँ बढी सचेत हुनुपर्ने कसलाई भनेको छ भने डब्लुएचओले र अहिलेका नयाँ रिपोर्टले खास गरिकन एयरसोल जेनेरेट हुने कामहरूमा लाग्ने मान्छेहरू जस्तो डाक्टरहरू जसले अब इन्टुबेसनहरू गर्छन्, जसले चाहिँ इन्डोट्र्याकियल ट्युबहरू राख्छन्, अब जसले चाहिँ ट्र्याकेस्टोमी गर्छन्, जसले त्यो आइसियुमा भएको बिरामीको पोजिसनहरू चेन्ज गरिराख्छन्, अनि जसले भेन्टिलेसनमा काम गर्छन्, अनि जसले भेन्टिलेटर निकाल्छन्, अब त्यस्तो बेलामा चाहिँ एयरसोल जेनेरेट हुने भएको हुनाले त्यो बेलामा चाहिँ एकदमै सर्ने सम्भावना हुन्छ र ख्याल गर्नुपर्छ भनेर। र त्यसको नजिकको दूरीमा यी चाहिँ ड्रपलेट न्युक्लियाहरू रहन सक्छन् र खास गरी आइसियुमा यी बिरामीहरू भर्ना गरेका ठाउँमा यो ठाउँमा चाहिँ ड्रपलेट न्युक्लियाबाट सर्ने चान्स पनि हुन्छ भनेर अहिलेको नयाँ फाइन्डिङहरूले त्यो कुरा भनेका छन्।
हजुर, यो मास्क लगाउने विषयमा जस्तै अब एउटा चाहिँ साधारण किसिमको मास्क आउँछ होइन, जसलाई हामीले चाहिँ सर्जिकल मास्क भन्छौँ, अनि अर्को एउटा हुन्छ N95 भन्ने आउँछ होइन। अनि यसको चाहिँ प्रयोग खास गर्नुपर्ने कसले हो र अहिले भइरहेको कुरालाई हजुरले के भन्नुहुन्छ?
बिरामीको सम्मुखमा जाने, बिरामीको सम्पर्कमा जाने, हामी यसलाई चाहिँ फ्रन्ट लाइनमा काम गर्ने भन्छौँ होइन। फ्रन्ट लाइनमा काम गर्ने डाक्टर, नर्स र चिकित्सा कर्मीहरू, प्राविधिकहरू, प्रयोगशाला कर्मीहरू, यिनीहरूले बिरामीको स्याम्पल कलेक्सन गर्दा, बिरामीलाई रिसिभ गर्दा, बिरामीलाई हेर्दा, बिरामीको स्याहार गर्दा यो बेलामा N95 mask उनीहरूले लाउनु पर्ने हुन्छ। अरू पिपी, हामी पिपी, अरू पिपीको साथ N95 mask लगाउनुपर्छ। N95 मास्कले मात्रै यस्तो बेलामा प्रोटेक्सन दिन सक्छ। र अन्य सामान्य अवस्थामा जुन बेला हामी मास्कको प्रयोग गर्छौँ, भिडभाडमा जाँदा अथवा चाहिँ सङ्क्रमितहरू शङ्कास्पद भएको ठाउँ तर सङ्क्रमितहरू प्रमाणित नभइरहेको ठाउँमा जाँदा अर्को सामान्य सर्जिकल मास्क लगाउँदा पनि हुन्छ।
भनेर अब अहिले यस्तो रिकमेन्डेसन गरिएको छ खास चाहिँ।
हजुर, अनि यो अहिले खास यो समग्रमा भन्दाखेरि जुन यो लकडाउन भन्ने छ अनि यो क्वारेन्टाइन अनि आइसोलेसन भन्ने छ, यिनी कुराहरूले चाहिँ यसको रोकथाम र नियन्त्रणमा कसरी प्रभावकारी भूमिका खेल्छन्?
अब यो क्वारेन्टिन भन्ने चाहिँ अहिलेको नयाँ प्र्याक्टिस होइन, धेरै पुरानो हो। हेर्नुहोस्, क्वारेन्टिन पहिला जुन बेला रोगको उपचारै थिएन त्यो बेला पानी जहाजमा आएको मान्छेलाई 1 महिना, 2 महिना, 3 महिनासम्म पनि पोर्टमा राखेर बल्ल भित्र छिराइन्थ्यो। पहिला युरोपबाट थुप्रै रोगहरू अमेरिकामा सर्थे, विभिन्न महादेशबाट अर्को महादेशमा रोग सर्ने बेला त्यो गरिन्थ्यो, त्यसलाई क्वारेन्टिन भनिन्थ्यो। अब यो नयाँ कुरा होइन। क्वारेन्टिन भनेको त्यो मान्छेले रोग सङ्क्रमित लिएर आएको रहेछ र त्यसले लक्षणहरू नदेखाएको रहेछ भने 15 दिन 1 महिना त्यहाँ राख्दाखेरि त्यसले लक्षण देखाउँछ, लक्षण देखाइसकेपछि त्यसलाई त्यहीँबाट उपचार गर्न सकिन्छ अथवा त्यसलाई निको बनाउन सकिन्छ, त्यो अरू मान्छेको सम्पर्कमा जाँदैन र रोग सार्दैन भन्ने यो पुरानोदेखिकै प्र्याक्टिस हो र अहिले पनि यो प्र्याक्टिसलाई अहिले पनि मानिन्छ। क्वारेन्टिन अहिले चाहिँ आएर क्वारेन्टिनको धेरै मान्छेले थाहा पाए, नत्र क्वारेन्टिन चाहिँ प्राय यो पुरानो शब्द होइन। त्यस्तो रोगको शङ्का लागेको मान्छेलाई बिचबिचमा क्वारेन्टिनमा राख्ने चलन पहिला पनि थियो। अब आयो आइसोलेसनमा, जो मान्छे रोग प्रमाणित हुन्छ त्यसलाई चाहिँ आइसोलेसनमा अरू मान्छेबाट एकदमै सङ्क्रमण, अरू मान्छेको सम्पर्कमा जानभन्दा छुट्टै ठाउँमा राखिने प्रक्रियालाई आइसोलेसन भनिन्छ। यो आइसोलेसन प्रायः जसो अस्पतालमा गरिन्थ्यो, तर अहिले यो महामारीको बेलामा चाहिँ अस्पतालभन्दा बाहिर पनि आइसोलेसन अथवा घरमै सेल्फ आइसोलेसन भन्ने पनि शब्द आयो अहिले, होइन, घरमै सेल्फ आइसोलेसन। यी आइसोलेसन विशुद्ध रूपमा अरू मान्छेको सम्पर्कमा जानै नपर्ने, जानै नजाने, अरू मान्छेलाई नछुने, अरू मान्छेले प्रयोग गरेका सामग्रीहरू, अरू मान्छेले प्रयोग गरेको यो शौचालय, अरू मान्छेले प्रयोग गरेका लुगाफाटा, भाँडाकुँडा यो नचलाउने कि नचलाइकन बस्ने प्रक्रियालाई आइसोलेसन भनिन्छ। अब लकडाउन भनेको ठुलो मान्छेको समूहहरू चाहिँ एउटा सङ्क्रमित एरियाबाट अर्को सङ्क्रमित एरियामा जान नपाउने, नजानेलाई लकडाउन भनिन्छ। लकडाउन कहिलेकाहीँ धेरै ठुलो सङ्क्रमित एरियाका मान्छेलाई अर्को ठाउँमा सङ्क्रमण नभएकै ठाउँमा जान रोक्नबाट पनि गरिन्छ। लकडाउन चाहिँ अब सङ्क्रमित भइसकेका दुइटै सबै ठाउँ सङ्क्रमण छ, तैपनि सङ्क्रमणलाई कम गर्नलाई त्यहाँभित्र पनि सङ्क्रमित नभएका मान्छे हुन्छन्, तिनलाई सङ्क्रमण हुन नदिनको लागि गरिन्छ। अब लकडाउन चाहिँ एउटा परिवारबाट अर्को परिवारमा सङ्क्रमण नहुनुको लागि गरिन्छ र नचिनिएको, थाहा नपाएको, आइडेन्टिफाई नभएको, कन्फर्म नभएको अथवा नजाँचिएको, ल्याबले प्रुफ नगरेको मान्छेहरू त्यहाँ सङ्क्रमित भएका मान्छे छन् भने तिनबाट अरूबाटलाई सर्दैन भन्ने नसार्नको लागि यो लकडाउन गरिन्छ। र खास भिड नियन्त्रण गर्नलाई पनि यो लकडाउन सजिलो हुन्छ, भिडबाट मान्छेलाई नसर्ने गरी यो लकडाउन सजिलो हुन्छ।
दर्शकवृन्द, म रोहित भण्डारी र हामीसँग हुनुहुन्छ सूक्ष्म विज्ञान विज्ञ डाक्टर प्राध्यापक वीरेन्द्र तिवारी र हामी कोरोनाको विषयमा अहिले समसामयिक कुराकानी गरिरहेका छौँ।
वीरेन्द्र तिवारी।
र त्यस्तै डाक्टर साहब, यो जुन अहिले हावाबाट सर्ने विषय छ नि, सबभन्दा महत्त्वपूर्ण कुरा, जस्तै अब मान्छेहरू लकडाउनमा भनेका छन्, घरमा पनि बसिरहेछन्, कोही क्वारेन्टाइन भनेर बसिरहेछन्, कोही आइसोलेसन भनेर बसिरहेछन्, तर यो हावाबाट सर्ने कुरामा चाहिँ हावामा पनि यो कोरोना चाहिँ जीवित रहन्छ 2 घन्टा 3 घन्टासम्म भन्ने कुरा बाहिर आइरहेको छ। जस्तै सामान्यतया मान्छेहरू चाहिँ जस्तै हामीले अघि दूरीको कुरा गऱ्यौँ, दूरी राखेर बाहिरतिर बस्दाखेरि यो हावाबाट सर्ने सम्भावना हुन्छ कि हुँदैन? मैले यो प्रश्न किन राखेँ भने,
अघि मैले भने तपाईँलाई हावामा जुन चाहिँ ठुला कणहरू जसलाई हामी ड्रपलेट भन्छौँ, छिटाहरू, ती छिटाहरू साना छिटामा सुकेर सानो छिटामा हावामा तैरिरहेका हुन्छन्, तर अल्टिमेटली ती भुइँमा नै सेटल हुन्छन्, ती केही समयको अन्तरालमा भुइँमा नै सेटल हुन्छन्। त्यही भएर के भनिएको छ भने कमसेकम 6 फिटको दूरी कायम गरिएको छ भने ती हावाबाट सर्ने चिज पनि त्यसरी सर्दैनन् भन्ने अहिलेसम्मको चाहिँ विश्वास छ। अहिलेसम्मका अध्ययनले नै त्यही भन्छन्। 6 फिटको दूरी छ भने अब ती हावामा जेनेरेट भइरहेका ती साना कणहरू, पहिला त साना कणहरूले सार्न सक्ने सम्भावना अहिलेसम्म न्यून नै छ। त्यो खालि त्यही आइसियु अस्पतालको आइसियु, अस्पतालको भेन्टिलेटर राखेका ठाउँमा सङ्क्रमित बिरामीहरू राखेका ठाउँको कुरा हो यो। बाहिर चाहिँ त्यसरी एयरसोल जेनेरेट भएर हावाबाट सर्ने चान्स चाहिँ त्यस्तो बढी छैन। त्यसमा पनि दूरी कायम गरिएको छ, 6 फिटको दूरी कायम गरिएको छ भने हावाबाट सर्ने सम्भावना निकै न्यून अथवा छैन भन्दा पनि हुन्छ, डराइहाल्नु पर्दैन।
हजुर, अब यो हाम्रो यो A1 Nepal television हेर्ने श्रोताहरू, अधिकांश श्रोताहरू विदेशमा बस्नुहुन्छ, विदेशमा काम गर्नुहुन्छ। उहाँहरू पनि अहिले कतिहरू चाहिँ आफ्नो काम छोडेर घरमा बसिराख्नु भएको छ होइन। अनि अर्को समस्या के छ भने अत्यावश्यक काम बाहेक बाहिर ननिस्किने भनेको अब औषधि मूल्य लिन जानु पर्यो भने, अब तरकारी खानेकुराहरू लिन जानु पर्यो भने मात्रै बाहिर जानुपर्ने स्थिति छ। र पनि फेरि धेरै मान्छेहरू चाहिँ त्यति कुरा गर्नलाई पनि अहिले डरमा, त्रासमा एकदमै भयभीत हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो बाहिर निस्किनु पर्यो अत्यावश्यक कामको लागि भने हजुरले यो नियन्त्रण, रोकथाम, आफू जोगिनको लागि चाहिँ उहाँहरूले के गर्नुपर्छ जस्तो लाग्छ?
यसमा अब हामी सबैले के बुझ्नुपर्छ भने अहिलेको यो महामारीमा सबभन्दा खतरामा रहेका मान्छेहरू भनेको स्वास्थ्यकर्मीहरू, फ्रन्टलाइनमा स्वास्थ्य बिरामी, ती सङ्क्रमित बिरामीहरूलाई हेर्ने स्वास्थ्यकर्मी हुन्छ। दोस्रो खतरामा रहेका मान्छेहरू भनेको सङ्क्रमित मान्छेका परिवार अथवा सङ्क्रमित मान्छेको सँगै नजिकै बस्ने, एकै ठाउँमा काम गरिरहेका अथवा सङ्क्रमित मान्छे थाहा नपाएका त्यस्ता मान्छेहरू हुन्, होइन। अरू नत्र अरू बेलामा हामी जुन सामान्य रूपमा हामी बजारमा जान्छौँ, अहिलेका धेरैजसो सरकारहरूले के रिकमेन्डेसन गरिसकेका छन् भने कमसेकम 6 फिटको 1 मिटरको दूरी कायम गरौँ एउटा मान्छेबाट अर्को मान्छेको। अहिले कतिपय अहिले विदेशमा बसेका साथीहरूलाई थाहा होला, कैयौँ ग्रोसरीहरू, डिपार्टमेन्टल स्टोरहरूले 25 जनाभन्दा बढीलाई एक पटकमा भित्र जान नदिने र भित्र आइसकेका मान्छेहरूलाई पनि कमसेकम 1 मिटरको दूरी कायम गर्ने। किन्दाखेरि होस्, पैसा तिर्ने बेला होस्, सामान लिँदाखेरि होस्, हरेक मान्छेले 1 मिटरको दूरी कायम गर भनेर उनीहरूले त्यहाँ स्वयंसेवकहरू, गार्डहरू, उनीहरूका आफ्ना चाहिँ सुरक्षाकर्मीहरूलाई राखेर उनीहरूका स्टाफहरूलाई त्यसरी ट्रेन गरेका छन्। यहाँ म बसेको आइल्यान्डमा पनि त्यो कुरा अहिले राम्रो स्ट्रिक्टली इम्प्लिमेन्ट भएको छ र अरू अन्य विभिन्न मुलुकहरूमा पनि यो छ। र हामी चाहिँ अहिले नेपालीहरू विदेशमा बस्छौँ, हामीले पनि के बुझौँ भने हामी जहाँसुकै जाँदा, चाहे हिँड्दा होस्, चाहे हामी चाहिँ किनमेलमा जाँदा होस्, हामी अत्यावश्यक कामले, अत्यावश्यक काम नपरी नजाउँ, अत्यावश्यक कामले जाँदा हामी नडराउँ, तर हामी जहाँसुकै जाँदा पनि हामी 6 फिटको अथवा मिनिमम 1 मिटरको दूरी कायम गरेर बसौँ। एउटा कुरा अर्को पनि के बुझौँ भने जो मान्छेलाई लक्षण देखिसकेका छैन त्यो मान्छेले सार्ने सम्भावना निकै कम हुन्छ। सार्दै सार्दैन भन्ने छैन, लक्षणै नदेखेका मान्छेले सारेका पनि अलिअलि एक दुईवटा एकदमै नगण्य रिपोर्टहरू भएको छ। तर लक्षण नदेखिएको मान्छे जसले खोकेको छैन, जसलाई खोकी लागेको छैन, त्यो मान्छेले सार्ने सम्भावना निकै कम हुन्छ। त्यसो भएर
डाक्टर साहब, मैले यहाँनिर एउटा कुरामा रोकेँ हो। यो एउटा प्रश्न चाहिँ सबैजनाले गरिराखेको अनि यो विषयमा चिन्तित भइराखेको देखिराखेको छु। जस्तै चाहिँ यो लक्षण नदेखिने बिरामी जसलाई हामीले अङ्ग्रेजीमा चाहिँ एसिम्टोमेटिक भन्छौँ,
एसिम्टोमेटिक सब क्लिनिकल भन्छौँ हामी।
हजुर, सब क्लिनिकल अथवा एसिम्टोमेटिक भन्छौँ, उहाँहरूलाई अब यो क्वारेन्टाइनमा राख्नु अनि आइसोलेसनमा राख्नु, लकडाउनमा राख्नु एउटा कारण चाहिँ उहाँ यो लक्षण नभएको बिरामीहरू पनि हुन सक्नुहुन्छ त्यहाँ, उहाँहरूले पनि सार्न सक्नुहुन्छ भन्ने पनि हो।
सम्भव। यो एउटा यो पनि हो र अर्को चाहिँ त्यसले त्यो सङ्क्रमित रहेछ भने 2 हप्ताभित्रमा उसले लक्षण देखाउँछ भन्ने पनि हो। एउटा चाहिँ यो पनि हो, लक्षण नभएकोले नै सारेको छ। तर अहिले संसारमा अहिले आएका रिपोर्टहरूमध्ये लक्षण नभएकाले सारेको भनेको केही केही फ्यामिली
हजुर
क्लस्टरहरूमा गरेको अध्ययनमा एउटै परिवारका केही सदस्यलाई लक्षण देखिएको, त्यही परिवारमा बसिरहेको अर्को केही परिवारका सदस्यलाई भाइरस चाहिँ पोजिटिभ आएको तर लक्षण नदेखिएको, यस्तो थोरै मात्रामा रिपोर्ट भएको छ। चाइनाको रिपोर्टमा यो कुराहरू आएको छ। नत्र अहिलेसम्म लक्षण नदेखिएको मान्छेले सार्ने सम्भावना बहुतै कम छ भन्ने भनिन्छ। त्यो मलाई पनि त्यो विश्वास लाग्छ।
हजुर। अनि सँगसँगै अर्को कुरा के छ भने जस्तै बिरामी, हामी बिरामी छैनौँ भनेर लक्षण कसैले नदेखेकोहरू जम्मा हुने, विभिन्न किसिमको पार्टीहरू गर्ने, रमाइलो गर्ने, तास खेल्ने गरिराख्नुहुन्छ। यो उहाँहरूलाई चाहिँ हजुरको के छ सन्देश?
त्यो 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 एकदमै रोगलाई निम्त्याउने तरिका हो त्यो। कसलाई लक्षण देखियो कसलाई देखिएको छैन भन्ने कुरा अहिले यत्तिकै हेर्दैमा भाइरस सुरुमा भाइरसले जब लक्षण देखाउन थाल्छ त्यो बेला मान्छे ठिकै हुन थाल्छ, तर उसले त्यो लक्षण देखाउनुभन्दा केही घन्टा अगाडिदेखि नै मान्छेहरूलाई सारिरहेको हुनसक्छ। र अब अहिलेसम्म पनि दुनियाँले अध्ययन गरिरहेको छ लक्षण नदेखाएका मान्छे कतिले सारे भन्ने कुरा अझ धेरै ठुलो स्केलमा धेरै मान्छेको अध्ययन पछाडि मात्रै यो निचोड आउँछ। तर अहिले के सम्झिनुपर्छ भने हरेक मान्छेले कोरोना लिएर हिँडेको हुनसक्छ, हरेक मान्छेसँग दूरी कायम गर्नुपर्छ, नत्र हामी कुनै पनि बेला कोरोनाबाट सङ्क्रमित हुन्छौँ भन्ने त्यो सोच्नुपर्छ। र यसरी जम्मा हुने, तास खेल्ने, पार्टी गर्ने, त्यसपछि चिया पसलमा बसेर हाम्रो नेपालमा जुन छ बिहान चिया पसलमा बसेर गफिने, त्यसपछि बेलुका चाहिँ भट्टीसट्टीमा गएर गफिने, अनि गएर हात मिलाउने, चक्लेट बाँड्ने। अहिले विदेशबाट गएकाहरूले चक्लेट बाँडिरहेछन्, अनि हात जरोसँग मिलाएका छन्, अनि त्यसपछि हँगालो हालेका छन्। यो एकदमै रोग सार्ने एकदमै नराम्रो तरिका हो। यो चाहिँ एकदमै वर्जित गरिनुपर्छ, यो सबैले ख्याल गर्नुपर्छ। साथीभाइसँग पनि बाटोमा हिँड्दा पनि आफ्नै साथीसँग पनि 1 मिटरको दूरी कायम गरेर हिँड्नुपर्छ। जम्मा हुने र त्यो जङ्गा हुने रमाइलो गर्ने त यो बेलै होइन। तास खेल्ने त कुरै नगरौँ, तास खेल्दा त झन् मान्छे हरेक मान्छे सम्मुख सम्मुखमा हुन्छ, त्यस्तो बेला मान्छेसँग सर्ने चान्स, सर्ने सम्भावना एकदम बढी हुन्छ। यो गर्नै हुँदैन। र हरेक सरकारले अहिले चाहिँ यसरी मान्छे जम्मा नहो भनेको छ, त्यो यसै भनेको होइन, त्यो गर्नु हुँदै हुँदैन, त्यो कहिले पनि गर्नु हुँदैन।
हजुर, दर्शकवृन्द, म रोहित भण्डारी, A1 Nepal टेलिभिजनमा हामी कुरा गरिरहेका छौँ कोरोना भाइरस को अहिलेको महामारी र यसकै विषयमा आइरहेका विभिन्न प्रश्नहरू र त्यसको उत्तर दिने क्रममा हामीसँग आमन्त्रित सूक्ष्म रोग विशेषज्ञ प्राध्यापक डाक्टर वीरेन्द्र तिवारी सर हुनुहुन्छ। फेरि म यहाँलाई केही प्रश्नहरू राख्दछु। जस्तै अब यो हात धुने र सेनिटाइजर प्रयोग गर्ने, जस्तै हात साबुन पानीले हात धुने, 20 सेकेन्डसम्म धुनुपर्ने, मिचेर धुनुपर्ने, अब त्यसको विभिन्न स्टेपहरू छन्।
हजुर,
अनि त्यसपछि फेरि सेनिटाइजरहरू प्रयोग गर्ने, अहिले सेनिटाइजर पनि प्रयोग गर्ने मान्छेहरूले त्यसलाई एउटा चाहिँ फेसनको रूपमा पनि अगाडि बढाएको जस्तो देखिन्छ। यसमा चाहिँ हजुरले के भन्नुहुन्छ, यो यिनीहरूले कसरी काम गर्छन् र हामीले चाहिँ प्रयोग गर्ने तरिका के हो, हजुरले अलिकति थोरै।
अब यो हात धुने कुरा पनि यो नौलो प्र्याक्टिस होइन, यो अब हामी धेरै पुरानो प्र्याक्टिस हो। हात धुनुपर्छ भन्ने कुरा सधैँ मान्छेले थाहा पाउने कुरा हो। अहिले आएर यसलाई जोड दिएको कारण के हो भने कैयौँ भाइरसहरू चाहिँ खास गरिकन अहिले मैले भने बाहिर एन्भलप भएका भाइरस, बाहिर खोल हुने भाइरसहरू, यो डिटर्जेन्ट जुन साबुनमा डिटर्जेन्ट हुन्छ, यो डिटर्जेन्ट भन्ने केमिकलप्रति एकदमै संवेदनशील हुन्छन् र यसले यिनीहरूको चाहिँ बाहिरको चाहिँ लेयर हुन्छ त्यसलाई छिट्टो डिस्ट्रोय गर्छ, किनभने त्यो लिपोप्रोटिनबाट बनाएको हुन्छ, त्यो लिपोप्रोटिन यो डिटर्जेन्टसँग सोलुबल हुन्छ, सोलुबल भएको हुनाले यो भाइरस छिट्टो नष्ट हुन्छ भन्ने एउटा कुरा हो। त्यही भएर हामी, तपाईँलाई थाहा छ, हामी कुकुरले टोकेको मान्छेलाई पनि पहिलो सुरुमा साबुन पानीले धुने भन्छौँ नि, हामी यो त पहिलादेखि भनिरहेछौँ नि हामीले, होइन?
हो,
कुकुरले टोकेको मान्छेको घाउ पहिला केले धुने? साबुन पानीले धुने। किन भन्दा कुकुरले टोकेको भाइरस जुन रेबिज भाइरस हो त्यो पनि एन्भलप भाइरस हो र त्यसको एन्भलप पनि लिपोप्रोटिनले बनायो भएर त्यो छिटो हाम्रो साबुनसँग त्यो चाहिँ एकदमै संवेदनशील छ, छिटो नष्ट हुन्छ। एउटा त्यो कुरा हो। अर्को चाहिँ साबुन भनेको यो यसले मिसेल बनाउँछ, यसले गाज निकाल्छ र यसको चाहिँ यो धुनी भनौँ न हामी यसलाई धुनी वासिङ गर्ने जुन वासिङ इफेक्ट हुन्छ, यसले वासिङ गर्छ, यसले रिमुभ गर्छ, हातमा भएको भाइरसहरूलाई, अर्ग्यानिजमहरूलाई यसले रिमुभ गर्छ, पानीले पनि रिमुभ गर्छ। त्यसो भएको कारणले हात धुने कुराको ठुलो ठुलो महत्त्व छ। हात धुनु सबभन्दा राम्रो। अब हात धुन अनुकूल अवस्था छैन, नजिकै हात धुने धारो छैन, नजिकै हात धुने साबुन छैन, अथवा हामी अहिले कुनै सपिङमा छौँ, हामी सपिङ मलमा छौँ, अथवा हामी चाहिँ भर्खरै कहीँ निस्केर आएको छौँ, हामीसँग हात धुने छैन भने त्यति बेला हामी यो अल्कोहल मिसिएको ह्यान्ड सेनिटाइजर होइन, जसमा चाहिँ अल्कोहल हुन्छ, त्यसमा खास त 70% अल्कोहल हो भाइरसको लागि, यी चिजहरूको लागि राम्रो इफेक्टिभ। तर अहिले 60% अल्कोहल भएको ह्यान्ड सेनिटाइजर भए पनि हुन्छ भनिन्छ। त्यसमा चाहिँ ग्लिसिरोल भन्ने केमिकल, अर्को चाहिँ ग्लिसरिन भन्छौँ नि हामी, ग्लिसरिन पनि हुन्छ त्यसमा। अनि यो अल्कोहलले पनि त्यो भाइरसलाई त्यसरी नै मार्ने, नष्ट गर्ने काम गर्छ। किनभने यो भाइरस कुनै पनि अर्ग्यानिक लिपिड एन्भलप भाइरसहरू कुनै पनि अर्ग्यानिक सल्भेन्टप्रति एकदमै सेन्सिटिभ हुन्छन्, त्यही भएर त्यसले पनि मार्छ। त्यही भएर हामी अनि हात धुँदाखेरि पनि हामीले हात धुने पनि तरिका छन्। हात धुने पनि यसो अलिअलि हत्तपत्त त्यो 20 सेकेन्ड धुने भनेको त्यतिकै भनेको होइन। हात धुँदा हामीले सबै हातका सबै ठाउँमा, औँलाको बिचबिचमा, नङको बिचबिचमा, हातका टुप्पाहरूमा, औँलाका टुप्पाहरूमा, नाडीसम्म मजाले मिचेर अनि मजाले चाहिँ हातका औँलाहरू चाहिँ यो अब के भन्छ टाट्ने पार्ने भन्छौँ नि हामी होइन, टाट्ने पारेर मजाले नआत्तिकन 20 सेकेन्डसम्म, अझ त्योभन्दा बढी गर्दा नि हुन्छ, त्यसरी हात राम्रोसँग धुनुपर्छ।
हजुर
त्यसरी गर्दा मात्रै सबै हाम्रा औँलाका सबै ठाउँमा भएका भाइरस धोइएर पखालिएर अथवा नष्ट भएर जान्छन्। अनि त्यो अल्कोहल बेस ह्यान्ड सेनिटाइजर लाउँदा पनि त्यही तरिकाले सबै ठाउँमा लाउनुपर्छ। अझ म के भन्छु, ढोकाको ह्यान्डल जहाँ हामीले समातिरहेका हुन्छौँ, धाराको टुटी अनि ढोका धकेल्ने ठाउँ, त्यो ठाउँहरूलाई पनि त्यो अल्कोहल बेस ह्यान्ड सेनिटाइजरले केही सानो चाहिँ कपासमा अथवा सानो टिस्यु पेपरमा राखेर त्यसलाई नै पुसिरहँदा राम्रो हुन्छ। जहाँ धेरै मान्छेले धेरैपल्ट छोइरहेको ठाउँहरू त्यो पनि त्यो ठाउँमा पनि ह्यान्ड सेनिटाइजरले अथवा अल्कोहलले डिसइन्फेक्सन गर्यो अथवा पुछिरह्यो भने त्यो ठाउँ पनि सङ्क्रमण। अनि टोइलेटमा पनि हामी जुन धेरै पटक जुन ठाउँमा छुन्छौँ त्यो ठाउँमा पनि त्यो गर्दा हामी अलिक सुरक्षित हुन्छौँ।
हजुर, अर्को यहीसँग जोडिएको कुरा यहाँ मलाई साथीहरूले पनि सोध्नुहुन्छ होइन, यो सेनिटाइजर कसरी बनाउने भनेर। मैले उहाँहरूलाई, मैले आफूले मेरो ज्ञानले पुगेसम्म मैले उहाँहरूलाई पनि बताइदिने गरेको छु। श्रोताहरूलाई, हाम्रो दर्शकहरूलाई यहाँकै मुखबाट उहाँहरूले यदि त्यो ह्यान्ड सेनिटाइजर जुन हातमा रब गर्ने हुन्छ त्यो बनाउनु पर्यो भने उहाँले कसरी, कहाँबाट त्यो उपलब्ध हुने? अल्कोहल हजुरले ग्लिसरल भन्नुभयो।
एकदम ठिक सही कुरा भन्नुभयो। ग्लिसरल त प्राय अब धेरै सपिङ मलमा नि पाइन्छ, तर अल्कोहल चाहिँ यो खाद्यान्न बेच्ने सपिङ मलमा नपाइन सक्छ। अल्कोहल चाहिँ विशेष केमिकल बेच्ने ठाउँमा पाइन्छ। Isopropyl alcohol, methyl alcohol, ethyl alcohol भन्ने अल्कोहलहरू पाइन्छ। त्यो चाहिँ 100%मा पाइन्छ, 100% कन्सन्ट्रेसन भएको पाइन्छ। त्यो अल्कोहल हामी कसैसँग छ र उपलब्ध हुन्छ भने त्यो बच्चाहरूले भेट्ने ठाउँमा राख्नु हुँदैन, त्यो खाने कुनै पनि हाम्रो मुखमा पार्नु हुँदैन, हाम्रो छालामा पनि अरू ठाउँमा पनि सिधै अनावश्यक रूपमा पार्नु हुँदैन, आँखामा त पार्नै हुँदैन। यदि त्यो अल्कोहल छ भने हामी त्यसमा 30%, हामी 30% भनौँ न, 30% पानी र 70% अल्कोहल राखेर हामी चाहिँ त्यो घोल बनाउन सक्छौँ। र त्यो घोलमा हामी अब त्यहाँ ग्लिसरोल कति 1% 2% ग्लिसरोल राख्न सकिन्छ र ग्लिसरोल राखेर हामी त्यो घोल बनाउन सक्छौँ। र त्यसरी बनाएर हातमा लाउँदा पनि नलाएको भन्दा सुरक्षितै हुन्छ। त्यसरी बनाउन सकिन्छ यदि सबैलाई आइडिया छ भने। र पाइँदैन, बजारमा किन्न पाइँदैन भने त्यो गर्दा हुन्छ।
हजुर। ए, अनि दर्शकवृन्द, त्यो अल्कोहल जो हजुरले सेनिटाइजरहरू बनाउन प्रयोग गर्नुहुन्छ त्यो आगो बत्तीको नजिकमा नराख्नु होला, सकेसम्म त्यसलाई चाहिँ कुनै ठाउँमा थुनेर राख्नुभयो भने राम्रो हुन्छ। लगायत हाम्रो डाक्टर साहबले भनेका कुराहरू गर्नुहोला। दर्शकवृन्द, हामी A1 Nepal टेलिभिजनको एक्सक्लुसिभ कुराकानीमा छौँ। अहिले मसँग हुनुहुन्छ सूक्ष्मरोग विशेषज्ञ डाक्टर प्राध्यापक वीरेन्द्र तिवारी। उहाँ चाहिँ वेस्ट इन्डिज ब्रिटिसको एङ्गुला भन्नमा एउटा युनिभर्सिटी, मेडिकल युनिभर्सिटीमा प्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। अब हामी यसपछि यो सबैले मलाई सोधिराख्नु भएको प्रश्न म हजुरलाई गर्न चाहन्छु। अहिले सबैको चिन्ताको विषय के छ भने यसको उपचार हुन्छ कि हुँदैन, यसको उपचार सम्भव छ कि छैन, यो कतै महामारी चाहिँ फैलाउने तर यो HIV AIDS जस्तै भाइरस त होइन, लागेपछि मान्छे मरिहाल्ने, मर्ने नै हुने, अझ चाँडै मर्ने, अनि त्यसपछि अर्को त्यो सँगसँगै फेरि यसको खोपको विकासको कुराहरू बाहिर आइरहेको छ, अहिले यो खोपको चाहिँ परीक्षणहरू भइरहेको छ, योहरू सम्भव छ र यहाँले आफ्नो ज्ञानले चाहिँ के देख्नुभएको छ, यिनीहरू कहिलेसम्ममा बाहिर निस्केलान्, कहिले चाहिँ देखि यो बजारमा आउला र सर्वसाधारणले पनि त्यो औषधि उपयोग गर्न पाउला अनि त्यो खोपहरू चाहिँ प्राप्त गर्न सक्लान्, त्यो के देख्नुहुन्छ यहाँले?
औषधिहरू अहिलेसम्म यो भाइरसको कुरा गर्दा यो भाइरसको विरुद्धमा अहिलेसम्म बनी बनाएको कुनै औषधि छैन र यस्तै खालका मिल्दाजुल्दा भाइरसमा पहिला प्रयोग गरिसकेका औषधिहरू प्रयोग गर्न कोसिस गरिएको छ। त्यसरी केही बिरामीहरूमा त्यसले राम्रो नतिजा पनि निकालेका रिपोर्टहरू आइरहेका छन्। पहिला इन्फ्लुएन्जामा युज गर्ने औषधि पनि कोसिस गरिएको छ, पहिला इबोलामा युज गर्ने औषधि कोसिस गरिएको छ। अनि इम्युनोमोडुलेटर भन्छौँ हामी क्लोरोक्विन, जुन खास गरी मलेरियामा युज गरिन्थ्यो र केही चाहिँ यो बाथ रोगहरूमा पनि प्रयोग गरिन्थ्यो, त्यो पनि युज गरिएछ र त्यसबाट केही राम्रो नतिजा आएको छ भनेर रिपोर्टहरू भएको छन्। र कतिपय मुलुकका सरकारले त्यसलाई प्रोफाइल्याक्सिसको रूपमा युज गर्नलाई खास गरी मेडिकल डाक्टरहरू अथवा स्वास्थ्यकर्मीहरू जो चाहिँ बिरामीको एकदमै एक्सपोजरमा जान्छन्, जो रिस्क एरियामा छन्, उनीहरूलाई त्यो प्रोफाइलेक्सको रूपमा युज गर्न मिल्छ भनेर इन्डियन गभर्मेन्ट लगायत कतिले रेकमेन्ड पनि गरिसकेका छन् होइन। अब तर यी औषधिहरूको प्रभावकारिता कति हो भन्ने कुरा अहिलेसम्म, अहिले यिनीहरू हामी यसलाई हामी विज्ञानको भाषामा यसलाई ट्रायल एन्ड इरर भन्छौँ। ट्रायल एन्ड इरर भनेको एउटा प्रमाणित त छैन, तर एक फेर कोसिस गरिहालौँ त, एक फेर चाहिँ बिरामीमा गरेर हेरिहालौँ, अरू उपाय छैन, उपाय नभएपछि, उपाय नास्ति भएपछि यो जे उपाय हुनसक्छ भनेकोलाई नि प्रयोग गरौँ भनेर गरिएका जुन औषधिहरू पहिला खासै बिरामीमा ठुलो हानि गर्दैनन् भन्ने थाहा पाएका औषधिहरू प्रयोग गरिएका छन्। तर यी औषधिहरू अहिलेसम्म पनि यिनीहरूको भोलि ठुलो सङ्ख्यामा मान्छेहरूलाई प्रयोग गरेर त्यसको नतिजा नआएसम्म यी औषधि कति प्रभावकारी कति सुरक्षित भन्ने कुरा भन्न मिल्ने स्थिति अहिले छैन। अहिलेसम्म सबभन्दा ठुला क्लिनिकल ट्रायल भन्छौँ हामी यसलाई। त्यो ट्रायल पनि 2 वर्ष लाग्छ, एउटा औषधि प्रमाणित हुन कम्तीमा 2 वर्ष लाग्छ। पहिलो फेजको ट्रायल, दोस्रो फेजको ट्रायल, तेस्रो फेज, विभिन्न फेजमा यो ट्रायल गर्नुपर्ने हुन्छ। अब त्यो 2 वर्ष लाग्छ औषधिको प्रमाणित गर्नलाई। र औषधिलाई प्रमाणीकरण गर्ने हरेक मुलुकमा आफ्ना आफ्ना निकायहरू हुन्छन्, ती निकायहरूले प्रमाणित गर्नलाई 2 वर्ष लाग्न सक्छ। त्यसपछि पनि औषधि कति फेरि राम्रो नराम्रो साइड इफेक्ट टक्सिक इफेक्ट गर्ने कुराहरू हुन्छन्, त्यो पनि फेरि अर्को केही 2 वर्ष अझै हेर्नुपर्ने हुन्छ। त्यसो भएर औषधि अहिले हतारमा औषधि आउने तुरुन्तै आउने आशा गर्न सकिँदैन, एउटा कुरा। दोस्रो कुरा, कैयौँ भाइरसहरू यसरी जनावरबाट मान्छेमा आउने यस्ता खालका भाइरसहरूको विरुद्ध त्यति धेरै प्रभावकारी औषधि बन्दैन, बनिहाले पनि धेरै बन्दैन र बन्यो भने पनि यो धेरै ठुलो धेरै धेरै अध्ययनहरू पछाडि मात्रै बन्ला, अहिले त्यो तुरुन्तै बन्छ भनेर भन्न गाह्रो छ। त्यो औषधिले केही मान्छेलाई केही गर्ला, केही भाइरसहरूलाई घटाउने काम गर्ला, तर रोग निको पार्ने नै औषधि अहिले आइहाल्छ भन्ने कुरामा आशावादी अहिले हामी छैनौँ र यो देखिएको छैन त्यस्तो। अब आयो खोपको कुरा। खोपको कुरा पनि यही हो। अहिलेसम्म प्रभावकारी खोप भनेको सबभन्दा प्रभावकारी खोप भनेको बिफरको बिफर उन्मूलन भयो, किन भन्दा सबभन्दा प्रभावकारी खोप बन्यो। प्रभावकारी खोप के को आधारमा बन्छ त भन्दा त्यो भाइरसको जुन कण हुन्छ त्यो कणमा भएको प्रोटिनको आधारमा बन्छ। त्यो प्रोटिन हामी एकदम highly stable single stable protein भन्छौँ। त्यस्तो सिङ्गल स्टेबल एकदमै स्टेबल परिवर्तन भइ नरहने खालको प्रोटिन भाइरसले बनाउँछ भने खोप एकदमै प्रभावकारी खोप बन्ने सम्भावना बढी हुन्छ। त्यो बनाउँदैन, त्यो भाइरसले प्रोटिन परिवर्तन गरिरहन्छ भने प्रभावकारी खोप बन्दैन। त्यही भएर अरबौँ पैसा खर्च गर्दा पनि थुप्रै रोगहरूको विरुद्ध खोप बनाएको छैन, एचआइभीको खोप बनाएको छैन, हेपाटाइटिस सीको खोप बनाएको छैन, हामीलाई थाहा छ, मलेरियाको खोप बनाएको छैन, होइन, कालाजारको खोप बनाएको छैन। हामी थुप्रै रोगहरूको अहिलेसम्म खोप बनाएको छैन र स्टडीहरू भइरहेका छन्। कतिपयको खोप बन्यो, डेङ्गीको खोप बनाएको छैन, बन्यो भनेकाहरूको पनि असफल भएका पनि हामीसँग उदाहरणहरू छन्। जुन खोप बन्यो भनेर भनेको पनि फेरि असफल भयो। त्यसो भएर खोपको पनि लामो यात्रा हुन्छ। खोप पनि पहिलो क्लिनिकल ट्रायल, दोस्रो फेजको क्लिनिकल ट्रायल, तेस्रो फेजको क्लिनिकल ट्रायल गर्नुपर्छ, ठुलो सङ्ख्यामा गर्नुपर्छ। त्यसो भएर खोप आउनलाई पनि टाइम लाग्छ र त्यो खोप कति प्रभावकारी होला भन्ने कुराको पनि निश्चितता अहिले छैन। त्यसो भएर अहिलेको सबभन्दा राम्रो कुरो भनेको सकेसम्म रोग सङ्क्रमण हुन नदिने उपायहरू नै भर पर्ने बाहेक अरू हामीसँग अरू त्यस्तो ठुलो उपाय अहिले हामीसँग छैन।
दर्शक श्रोता, म रोहित भण्डारी। अहिले हामी ए1 नेपाल टेलिभिजनको यो प्रसारणमा अहिलेको कोरोनाको महामारी र यसका विषयमा सूक्ष्म रोग विशेषज्ञ माइक्रोबायोलोजिस्ट प्राध्यापक डाक्टर वीरेन्द्र तिवारीसँग कुरा गरिरहेका छौँ। उहाँसँग म अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ, तर एक दुईटा अझै जिज्ञासाहरू छन् मेरा लगायत यो अरू दर्शक श्रोताहरूको पनि जिज्ञासा हुनसक्छ। अहिले हामी चाहिँ यो यसको भाइरसको उपचार छैन, खोप छैन भनिरहेछौँ, अर्कोतिर फेरि बिरामीहरू सन्चो भएर घर गइरहेका छन् नि। अब यो विषयमा पनि मान्छेहरूलाई अचम्म लागिरहेछ कि सन्चो हुन्न भन्छन्, औषधि पनि छैन भन्छन्, खोप पनि छैन भन्छन्, तर मान्छे फेरि सन्चो पनि भएछन् भन्छन्। यो के होला? हजुरले सर्वसाधारणहरूलाई राम्रोसँग बुझ्ने गरी भनिदिनु।
अब यस विषयमा सर्वसाधारणले अघि पनि तपाईँले यो प्रश्नलाई अलिकति जोड्नु भएको थियो, यो मान्छे साह्रो भइहाल्ने, मरिहाल्ने, सिद्धिहाल्ने भनेर मान्छेले सोचेका छन्, डराएका छन् भन्ने कुरा छ नि, त्यस्तो चाहिँ कदापि होइन। यो भाइरस मान्छेलाई धेरैलाई सर्न सक्छ, तर यो भाइरस चाहिँ हामी यसलाई कस्तो मान्छेको लागि मात्रै बढी खतरनाक छ भने कोमोर्बिडिटी भन्छ मेडिकल भाषामा, भनेको अरू रोगहरू पनि भएका, धेरै भएका, अब एकदमै कन्ट्रोल नभएको सुगर, डायबिटिक भएका, सुगरको रोग भएका, कन्ट्रोल नभएको, कन्ट्रोल भएकाको कुरा होइन, कन्ट्रोल नभएको ब्लड प्रेसर भएका, कन्ट्रोल भएकाको ब्लड प्रेसरकाले पनि डराइहाल्नु पर्दैन। त्यसपछि मुटुको रोग भएका, किनभने यो भाइरसको मुटुको कोषहरूमा पनि यो भाइरस चाहिँ रिसेप्टरहरू त्यहाँ पनि भएको र त्यहाँ पनि यो भाइरस रेप्लिकेट हुने भएको हुनाले मुटुको रोगहरू भएका, किडनीको रोगहरू भएका उहाँहरूले विशेष, अनि यो क्यान्सरको उपचारमा भएका, अनि अरू चाहिँ विभिन्न अटोइम्युन डिजिजहरूको स्टेरोइडल थेरापीहरूमा भएका उहाँहरूले विशेष गरी जोगिन, भाइरस ट्रान्समिसन हुनबाट जोगिन एकदमै ख्याल गर्नुपर्छ। अरू मान्छेलाई यो सरिहाल्यो भने पनि, किनभने अहिले देखिएको डेटाले के देखाएको छ भने जम्मा 15% मान्छेलाई मात्रै अलि बढी खालको सिम्टमहरू हुन्छ, त्यस पनि 5% मान्छेलाई मात्रै एकदम खतरा हुन्छ, अरूलाई चाहिँ त्यस्तो बढी खतरा हुँदैन भनेर भनेको छ। तर अरूले खतरा हुँदैन भन्दैमा नजोगिने होइन, अरूले अरूलाई सार्छन्, अरूले बुढाबुढीलाई सार्छन्, अरूले कमजोर मान्छेहरूलाई सार्छन्, त्यसो भएर अरू पनि यो जोगिनुपर्छ एउटा कुरा। दोस्रो कुरा, हाम्रो शरीर नै यसरी बनेको छ कि हाम्रो शरीरसँग रोग हाम्रो शरीरमा छिर्ने बित्तिकै त्यसलाई छेक्ने हामीसँग मेकानिजम छ। त्यसलाई हामी हाम्रो पहिलो तहको यो सुरक्षा प्रणाली भन्छौँ हाम्रो शरीरको, होइन, फर्स्ट लाइन डिफेन्स भन्छौँ नि हामी, होइन, इम्युनोलोजीमा फर्स्ट लाइन डिफेन्स, त्यसलाई हामी मेडिकल भाषामा इनेट इम्युनिटी पनि भन्छौँ। हामीसँग पहिलो लाइनको डिफेन्स सबैमा हुन्छ र हाम्रो पहिलो लाइनको डिफेन्सले कतिपय भाइरसलाई रोक्न कोसिस गरिरहेको हुन्छ। यदि त्यसले रोक्न सकेन भने हामीसँग दोस्रो लाइनको एक हप्ता पछाडि हाम्रो दोस्रो लाइनको सुरु हुन्छ। त्यो दोस्रो लाइनको डिफेन्सले के बनाउँछ भन्दा यो भाइरसको विरुद्ध प्रतिरोधी, हामी त्यसलाई एन्टिबडी भन्छौँ, हामीसँग प्रतिरोधी त्यो प्रोटिनहरू बनाउँछ। त्यो बनाइसकेपछि, त्यो एन्टिबडी बनाइसकेपछि हुन त सबै भाइरसमा एकदमै प्रतिरोधी, एकदम प्रभावकारी एन्टिबडी बन्छ भन्ने कुराको निश्चितता छैन, तर केही केही रूपमा त सबैमा बन्छ। एचआइभीमा पनि केही रूपमा बन्छ, बनेकै छ, जुनसुकैमा पनि केही रूपमा बन्छ। त्यसपछि बिस्तारै अनि भाइरस पनि के हुन्छ भने हाम्रो शरीरमा धेरै पटक त्यसले मल्टिप्लाई हुँदै गएपछि भाइरसले पनि त्यो उसको तीव्रता हुन्छ नि, तीव्रता भाइरसमा पनि घट्न सक्छ। यी आदि कारणले जो मान्छेहरू अलि हट्टाकट्टा छन्, स्वस्थ छन्, अथवा जो मान्छेहरूमा अरू कुनै रोग छैन, युवा छन्, उमेरले पनि धेरै पाएका छैनन्, ती मान्छेहरूमा यो रोग अनि 1-2 हप्ता, 2-3 हप्ताको अन्तरालमा यो रोग आफै हराएर जान्छ। अब एउटा कुरा त अझै प्रमाणित हुन बाँकी छ, हराएर गइसकेका मान्छेमा यो, किनभने कतिपय भाइरसहरू एक फेर सन्चो भए पनि फेरि रिकरेन्ट हुने सम्भावना हुन्छ। भाइरसहरू चाहिँ चुप ल्याएर ल्याटेन्ट स्टेजमा बस्ने, चुप ल्याएर हाम्रो शरीरको कुनै कोषमा गएर लुकेर बस्नेलाई हामी ल्याटेन्टमा बस्ने भन्छौँ। यो भाइरस ल्याटेन्ट स्टेजमा जान्छ जाँदैन भन्ने कुरा अब खोजीको विषय छ। यो भाइरस रिकरेन्ट हुन्छ कि हुँदैन भन्ने पनि खोजीको विषय छ, होइन। कति रिकरेन्ट हुने भाइरसहरू छन् हाम्रो अहिले पनि हामीलाई रोग, जस्तो हर्पिस भन्ने भाइरस छ, हामीलाई बेला बेलामा ज्वरो आएपछि यहाँ चाहिँ खटिरा गराउने, अब त्यो हामीलाई ठेउला गराउने भाइरस जसले पछि झनै खटिरा गराउँछ, अब त्यो ल्याटेन्ट भएर रिकरेन्ट हुने भाइरस हो। यो भाइरस त्यसरी पछि पनि उर्छिन्छ कि उर्छिँदैन भन्ने कुरा त अब हाम्रो भाषामा उर्छ्यो भने, उर्छिने भन्यो भने मान्छेले बुझ्छन्, होइन। त्यो हुन्छ कि छ कि छैन भन्ने कुरा अझै अध्ययनको विषय छ। जहाँसम्म लाग्छ धेरै मान्छेमा यो भाइरस सन्चो हुन्छ, तर अर्को एउटा पक्ष पनि हुनसक्छ, त्यो पनि धेरै अध्ययन भएको छैन। यो भाइरसले जुन जुन अङ्गमा यसले असर गरेको छ त्यसमा पनि यसले दीर्घकालीन रूपमा कुनै असरहरू छोड्छ कि छोड्दैन भन्ने कुरा पनि हेर्न बाँकी नै छ। त्यसो भएर यो पनि अध्ययनले आउन देखिन बाँकी छ। त्यसो भएर यो भाइरसको विषयमा धेरै कुरा अझै अध्ययनहरू हुन बाँकी छ। तर डराउनु पर्ने, एकदमै प्यानिक हुनुपर्ने, असाध्यै डराउनु पर्ने र डराउँदै नडराइकन हामीलाई सरे नि केही हुन्न भन्नुपर्ने, यी दुइटै कुरा चाहिँ हुन जरुरी छैन। जस्तो अहिले अमेरिका जस्तो मुलुकमा, म तपाईँ जोडिहालौँ, अमेरिका जस्तो मुलुकमा कैयौँ युवाहरू बिच पार्टी गर्ने, यो भाइरस हामीलाई सरे पनि केही हुँदैन भन्ने, पश्चिमा मुलुकहरूमा कहीँ ब्रिटिसमा पनि यस्तो, युकेमा पनि छ यस्तो भन्नु सुनिएको छ, त्यति धेरै केयर नगर्ने, बाहिर हिँडिरहने डुलिरहने यस्तो खालको, जस्तो अमेरिकाको न्युयोर्क सिटीमा पनि मलाई त्यहाँ मेरा भाइहरूले मलाई भनिरहेछन्, यहाँ पनि मान्छे कुकुर लिएर घुमिरहेछन्, हिँडिरहेछन्, ए त्यो कोरोना कमेडी भनेर पनि मैले एउटा ऊ देखिरहेको थिएँ, कोरोना कमेडी भनेर मान्छेसँग सोधै गरेर इन्टरभ्यू लिइरहेको हिँडिरहेको मान्छेलाई त्यो पनि देखिरहेको छु मैले। यस्तो हुन पनि जरुरी छैन। युवालाई चाहिँ खासै त्यति धेरै हुँदैन भन्दैमा यस्तो हुनु राम्रो छैन। युवाले घरमा लिएर गएर सार्छ, खास गरी अहिले फ्यामिलीका बुढाबुढीलाई सर्ने भनेको त केटाकेटीबाट सरेको छ बुढाबुढीलाई। इटालीमा अधिकांश बुढाबुढीलाई केटाकेटीबाट सरेको छ, होइन, घरका परिवारका सदस्यबाट सरेको छ। त्यसो भएर यो कुरा सबैले ख्याल गर्नुपर्ने हुन्छ।
अर्को अब एउटा यो सम्भवतः अन्तिम प्रश्न हो। यो महामारी हुँदाखेरि यसको सबैभन्दा विकराल रूप भनेको जब सर्वसाधारणहरूमा रोग लाग्छ अनि त्यसपछि अस्पतालमा भरिभरा हुन्छ र अनि त्यो अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरू, प्रयोगशाला कर्मीहरू, चिकित्सकहरू, नर्सहरू जब उनीहरू बिरामी हुन थाल्छन् त्यहाँबाट चाहिँ खास यसको भयावह स्थिति चाहिँ त्यहाँ अन्त हुन्छ भनेर भनिन्छ। अब यो हाम्रो भिडियो चाहिँ हेर्ने हाम्रो चाहिँ समस्त जनसाधारणहरू, स्वास्थ्यकर्मी, चिकित्सक, नर्सहरू, प्रयोगशाला कर्मीहरू लगायतका चाहिँ अस्पतालमा काम गर्ने, विभिन्न क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
म अब सर्वसाधारण दाजुभाइ दिदीबहिनी लगायत मेरा विद्यार्थी कैयौँ चिकित्सकहरू छन्, अनि मेरा साथीभाइ चिकित्सक छन्, मेरा अब कैयौँ गुरुहरू हाम्रा चिकित्सकहरू छन्, चिकित्सक छन्, उनीहरू फ्रन्ट लाइनमा बसेर काम गरिरहेछन् र अहिले मैले मेरो आँखाले हेर्दा उनीहरू सबभन्दा जोखिममा छन् र उनीहरू सुरक्षित हुनु अति जरुरी छ, किनभने उनीहरू नै अरूलाई बचाउने मान्छे हुन्, उनीहरू नै लाइफ सेभिङ मान्छे हुन्। उनीहरूलाई नै उनीहरू बिरामी भयो भने सर्वसाधारण जनता जसलाई इन्फेक्सन हुन्छ उनीहरू सबभन्दा ठुलो रिस्कमा उनीहरू हुन्छ, ठुलो जनताले ठुलो शास्ति पाउँछन्। त्यसो भएर अहिले डाक्टर नर्सहरू जोगिनुपर्छ, हरेक मुलुकका सरकार संवेदनशील हुनु पर्यो। उनीहरूलाई सुरक्षित राख्नुको लागि उनीहरूलाई जुन सुरक्षित राख्ने अस्पतालमा जुन मेजर्सहरू हुन्छन्, जुन डिभाइसेसहरू हुन्छन्, इक्विपमेन्ट, हामी यसलाई पिपिई भन्छौँ होइन, पिपिई लगायतका N95 mask लगायतका सेनिटाइजर लगायतका कुराहरू पर्याप्त उनीहरूलाई सप्लाई हुनुपर्छ र अनि उनीहरूलाई ट्रेनिङ पनि हुनुपर्छ, ओरिएन्टेसन पनि हुनुपर्छ। म अहिले मेरा भाइ बहिनीहरू न्युयोर्कको हस्पिटलमा जहाँ असाध्यै कोरोना सङ्क्रमितहरू फुल कोरोना हस्पिटलभरि नै कोरोना सङ्क्रमित भएका अस्पताल भर्ना गरिरहेका ठाउँमा काम गरिरहेका छन्। म उनीहरूलाई दिनदिनै समय निकालेर म उनीहरूलाई अनि उहाँहरू डाक्टरहरूले पनि के के ख्याल गर्नु पर्यो भने उहाँहरूले धेरै सूक्ष्म कुराहरूमा ख्याल गर्नु, जस्तो स्टेथोस्कोप डायफ्राम हात मात्रै होइन, स्टेथोस्कोपको डायफ्राम पनि उहाँहरूले त्यो ह्यान्ड सेनिटाइजरले पुस्नु पर्यो, त्यसलाई पनि राम्रोसँग। उहाँहरूले बिरामी कुनै पनि बिरामी शङ्कास्पद बिरामी कुनै पनि बिरामी छुँदा पिपी नलाइकन उहाँहरूले छुनु भएन, आफू पहिला बच्नु पर्यो। उहाँहरूले चिकित्सकहरूले र नर्सहरूले उहाँहरूले पहिला आफू बच्नु पर्यो। दूरी कायम गर्ने कुरामा एकदम ख्याल गर्नु पर्यो। जो आइसियुमा हुनुहुन्छ, भेन्टिलेटरमा काम गर्नुहुन्छ, जसले चाहिँ इन्डोट्र्याकियल ट्युब राख्नेदेखि लिएर ट्युब रिमुभ गर्नेदेखि लिएर यस्ता कामहरू गरिरहनु भएको छ, उहाँहरू त झन् एकदमै त्यहाँ aerosol infections, droplet nuclei borne infections, के अरे एयरबर्न इन्फेक्सन हुने चान्सेस भएको हुनाले त्यहाँ उहाँहरू झन् एकदमै सुरक्षित हुनु पर्यो। र हामीले चाइनामा हेरिरहेछौँ, चाइनामा जसले सडकबाट शङ्कास्पद बिरामी रिकभर गरिरहेको छ स्वास्थ्यकर्मीहरू अथवा पुलिसहरू, उनीहरूलाई त्यो रिकभर गर्ने बित्तिकै उनीहरूको शरीरभरि सोडियम हाइपोक्लोराइडले स्प्रे गरेको हामीले देख्यौँ, सायद त्यो 60% अल्कोहलले स्प्रे गरेको हामीले देख्यौँ। यहाँ कतिपय अर्को समस्या के छ भने बिहानदेखि बेलुकासम्म त्यो एउटै पिपी लगाउँदा के हुन्छ भन्ने प्रश्न छ। त्यो कुरामा पनि हस्पिटलहरूले गाइडलाइन्स बनाउनु पर्यो। त्यस्तो अवस्थामा पिपी चेन्ज गर्न नसक्ने अवस्था छ, त्यस्तो छ भने त्यसलाई चाहिँ केही गरी टेम्पोरेरीली त्यसलाई डिसइन्फेक्सन गर्न सकिन्छ कि, तर सोडियम हाइपोक्लोराइड अल्कोहल जस्ता डिसइन्फेक्टेन्टहरू युज गरिएको छ भने ती चाहिँ आँखामा पर्न कुनै पनि हिसाबमा पर्न भएन। त्यो पहिला त्यो पिपी चाहिँ पानी यस्ता सोल्युसनबाट पर्मिएबल छ कि छैन भन्ने कुरा फेरि त्यो पनि निश्चित गर्नु पर्यो। र यदि एउटै पिपी स्थिति युज गरिरहने स्थिति छ भने त्यसलाई बेला बेलामा डिसइन्फेक्सन गर्ने कुनै उपाय, कुनै टेम्पोरेरी उपाय पनि त्यस्तो गाइडलाइन्सहरू पनि हस्पिटलहरूले बनाउनु जरुरी छ। यदि उनीहरूसँग सफिसियन्ट पिपी छैन र एउटै पिपीले काम चलाउनु पर्ने छ भने म के भन्छु भने त्यो पिपी एउटा बिरामीसँग गइसकेपछि सङ्क्रमित भएको हुनसक्छ, त्यसले चाहिँ अर्ग्यानिजम लिएको हुनसक्छ, त्यो पिपीलाई केही केही रूपमा त्यसलाई चाहिँ डिसइन्फेक्सन गर्नुपर्ने जरुरी हुनसक्छ। त्यस्तो बेलामा उहाँहरूले सजिलो कुरा के हुनसक्छ, अल्कोहल स्प्रे गरेर सजिलो हुन्छ कि होइन, अल्कोहल स्प्रे गर्दा अलिक सजिलो होला, 60% अल्कोहलको स्प्रे गरेर सजिलो हुन्छ कि, किनभने अल्कोहल छिटो इभ्यापोरेट हुन्छ, छिटो सुक्छ। यो कुरामा उहाँहरूले एकदम ख्याल गर्नु पर्यो। घरमा जाँदा उहाँहरूले पहिला पहिला उहाँहरूले घरमा जाँदा ढोका खोल्नुभन्दा अगाडि सकेसम्म ह्यान्ड सेनिटाइजर लिएर ढोकाको उहाँहरूले छोएको ढोकाको ह्यान्डल पनि ह्यान्ड सेनिटाइजर युज गर्नु पर्यो। उहाँहरू घरमा गइसकेपछि पहिला अरूसँग बच्चा बच्ची चलाउनुभन्दा पहिला घरका अरू परिवारको सम्पर्कमा जानुभन्दा पहिला बाथरुममा गएर पहिला अगाडि लगाएका लुगाहरू सबै खोलेर एउटा कलेक्टिङ ब्यागमा राखेर पुरै शरीर राम्रोसँग नुहाउनु पर्यो। नुहाइसकेपछि बल्ल उहाँहरू गएर परिवारका सदस्यको केही दूरी कायम गरेर बस्नु पर्यो। डाक्टर, चिकित्सक, नर्सहरू घर जाँदा सकिन्छ भने चिकित्सक नर्सहरू घर जाँदा उहाँहरू छुट्टै आइसोलेटेड रुममा बस्दा पनि राम्रो हुन्छ। अझै यो केही समय होइन, डराउनु चाहिँ जरुरी छैन, सबैलाई सिम्टम देखिन्छ भन्ने जरुरी छैन, तर देखियो भने हामीले दुःख किन पाउने? र हाम्रा चिकित्सकहरू जो हाम्रा सबभन्दा फ्रन्ट लाइनमा हामीलाई बचाउने मान्छे हुन्, उनीहरू नै भएन भने हाम्रो समाजको आशाको त्यान्द्रो, समाजले भरोसा गरेको यत्र जनताले भरोसा गरेको, सर्वसाधारण जनताले भरोसा गरेको चिजै बिरामी पर्यो भने त यो भयावह स्थिति हुन्छ। त्यसो भएर यसप्रति सबै संवेदनशील हुनुपर्छ। यसरी मास्कलाई लगेर चाहिँ अस्पतालका चिकित्साकर्मीहरूले नभेट्ने गरी मास्कहरू चाहिँ लुकाउने, यो ह्यान्ड सेनिटाइजरहरू लगेर धेरै थुपार्ने, यस्तो खालको सामाजिक सोच असाध्यै नराम्रो सोच हो। अमेरिका जस्तो मुलुकमा पनि यो सोच एकदमै धेरै देखिएको छ। अहिले मेरा न्युयोर्कमा भएका मेरा भाइ बहिनीहरूले बजारमा सेनिटाइजर पाएका छैनन्, उनीहरू अल्कोहल बेस्ड सेनिटाइजर पाएको छैनन्। त्यसो भएर अस्पतालमा केही मात्रामा छ तर घरमा छैन। अब यो स्थिति चाहिँ यस्तो सामाजिक सोच भएको, यस्तो मै बाँचौँ मै मात्रै बाँचौँ भन्ने सोच भएको यो मानसिकताले काम गर्दैन। हाम्रो समाजले सबैलाई बचाउनुपर्छ। हाम्रो समाज सबभन्दा संवेदनशील को छन् त्यसलाई पहिला हामी सुरक्षित राख्नुपर्छ। त्यसबाट यो कुरा हामी सबैले ख्याल गरौँ। हाम्रा डाक्टर नर्स, हाम्रा दाजुभाइ दिदीबहिनीलाई सकेसम्म संवेदनशील भएर आफू सुरक्षित रहनुहोला भनेर म उहाँहरू सबैलाई म आह्वान गर्छु। यहीँबाट म यसै भिडियो मार्फत म उहाँहरूलाई सन्देश पुर्याउँछु। सायद उहाँहरू जान्नुहुन्छ, उहाँहरूलाई थाहा छ, तैपनि कतिपय बेला हामी संवेदनशील नभएको अवस्था आउँछ। हामीले सामान्य सामान्य जुन हामीले फलो गर्नुपर्ने, इन्फेक्सन प्रिभेन्सनमा फलो गर्नुपर्ने, इन्फेक्सन प्रिभेन्सनमा चाहिँ सचेत रहनुपर्ने कुरा कहिलेकाहीँ हामी भुलिरहेका हुन्छौँ। त्यस्तो बेलामा हामीलाई सङ्क्रमण हुने र हामीले सङ्क्रमित चिज लिएर गएर हाम्रो परिवारको सदस्य, हाम्रो अरूलाई सार्ने सम्भावना रहन्छ। यो कुरामा उहाँहरूले धेरै ख्याल गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु।
हस् त डाक्टर साहब, धेरै धेरै धन्यवाद यहाँको समयको लागि। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, हामीसँग अहिले हुनुहुन्थ्यो सूक्ष्म विज्ञान विशेषज्ञ डाक्टर प्राध्यापक वीरेन्द्र तिवारी। यहाँहरूलाई कुनै प्रश्न भए, कुनै जिज्ञासा भए हाम्रो यो भिडियो अपलोड भएपछि फेसबुकको कमेन्टमा गएर लेख्नुहोला। त्यसको हामीले जवाफ उहाँ विशेषज्ञ डाक्टर साहबसँगै जवाफ मागेर यहाँहरूलाई जवाफ दिने प्रयास गर्नेछौँ। भन्दै अहिलेको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यो कार्यक्रम हजुरहरूले हेरेर, सुनेर, सेयर गरेर सबैको माझमा पुर्याइदिनु होला। हजुरहरूको समयको लागि पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउँछु। धन्यवाद, नमस्ते।
नमस्ते रोहितजी, धेरै धेरै धन्यवाद। यी सन्देशहरू एउटा पठाउने अवसर तपाईँले यो जुटाउनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी यस्ता अवसरहरू जुटोस्, हामी यस्ता सन्देशहरू दिइरहन पाऊँ। धन्यवाद।
धन्यवाद, नमस्ते।